ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। विगत केही समयदेखि मैले टुकी नेपालमा भिडियो बनाएर सम्पूर्णलाई माया र सबैको आशीर्वाद लिइरहेको छु। र आज म बिरामी अलिकति भएको लगभग आज 8 दिनसम्म भयो होला, जहाँसम्म लाग्छ 8 दिन भयो होला। सो मलाई के भएको रहेछ भन्ने कुरा चाहिँ पत्ता लागेको छ। अनि मेरो चाहिँ हातको चाहिँ भित्रपट्टि नसा चाहिँ च्यातिएको छ। अनि अरू बेला त अब मैले हातको ब्यान्ड लाएर चाहिँ हात यसै ह्यान्डल गरेर राखिरहेको हुन्छु भने अहिले चाहिँ अब अलिअलि चलाइरहेको छु, अलिअलि एक्सर्साइज पनि गर्नु थोरै थोरै भन्नुभएको छ डक्टरले। सो मैले चाहिँ राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ उपचारको लागि हुन गएको थिएँ। अब त्यहाँनिर अब सरकारी भइसकेपछि धेरै लाइन बस्नुपर्ने अनि भनेको जसरी अब मैले ट्रिटमेन्ट गर्न पाइनँ, किनकि एमआरआई गइसकेपछि फेरि सिटी स्क्यान गर भनेपछि चाहिँ सिटी स्क्यानपछि चाहिँ एमआरआई हो नि त। खासमा चाहिँ डक्टरले चाहिँ एमआरआई गर्न लाएर फेरि सिटी स्क्यान गर्न लाउनु भयो। त्यो भएर चाहिँ म चाहिँ भक्तपुरको मध्यपुर हस्पिटलमा गएँ। सो डक्टर सुरज जहाँसम्म उहाँले मलाई एकदम राम्रो ट्रिट गर्नुभयो, राम्रो तरिकाले चाहिँ मलाई बुझाइदिनु भयो र मेरो के भएको रहेछ, के कारणले गर्दा यस्तो भएको रहेछ, किन यस्तो हुन्छ र पछिको भविष्यमा तपाईँको के हुन्छ र कसरी तपाईँको चाहिँ ठिक हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको छ। मेरो यो अलिकति इन्जुरी भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो मेरो यो चाहिँ कस्तो रहेछ, यो चाहिँ अब यसरी देखाइदिन्छु है। यो चाहिँ मेरो सोल्डर हो होइन, यो चाहिँ सोल्डर हो भने यो चाहिँ यहाँ चाहिँ यो हात हो होइन, यो हात हो भनेपछि यो चाहिँ मेरो चाहिँ भित्रपट्टि यसरी जाने रहेछ कि यसरी यहाँ एउटा चाहिँ गिर्खा डल्लो हुँदो रहेछ। अनि त्यो चाहिँ अब कहिलेकाहीँ ब्यालेन्स नमिल्दाखेरि चाहिँ मेरो चाहिँ त्यो नसाले चाहिँ च्याप्न नसक्दो रहेछ कि, च्याप्न नसक्दो रहेछ। मेरो नसा चाहिँ यो भित्रपट्टिको चाहिँ यो गोलो, यो हात साइडमा राखेर हेर्ने हो भने चाहिँ भित्रपट्टिको गोलो चाहिँ यो जुन चाहिँ यस्तो बोन्ड भएको हुन्छ त्यो चाहिँ यसरी हल्लिने, यो चाहिँ यो भित्रपट्टिको चाहिँ मेरो चाहिँ कमजोर रहेछ कि। त्यो कारणले गर्दाखेरि चाहिँ किन भन्दाखेरि यो चाहिँ किन कमजोर भयो भन्दाखेरि यसमा चाहिँ मैले चाहिँ धेरै धेरै नै मैले चाहिँ यसरी धेरै मैले पानी बोकेको छु, धेरै मैले चाहिँ धोएको कपडाहरू चाहिँ म यसरी बोक्दाखेरि म त सानो बेलामा धेरै हाइट सानो अनि बाटाहरू ठुलो भइसकेपछि अब अर्काकोमा काम गर्दाखेरि बाटा चाहिँ जुरुको उछालेर यहाँ राख्ने बानी थियो कि गर्दनमा राख्ने, गर्दनमा राखेर चाहिँ मैले माथि कौस्यम लगेर सुकाउने यस्तो कामहरू गर्थेँ। अनि धेरै मैले त्यो बाटो खन्ने कामहरू धेरै गरेँ। अनि यो ढलहरू खन्ने कामहरू चाहिँ धेरै गरेको हुनाले चाहिँ मेरो चाहिँ यहाँ प्रब्लम पऱ्यो, किनकि झट्का भयो नि त सानैदेखि। अनि सानो बेलामा केही समय मैले त्यो ठुल्ठुलो टिप्परहरूमा चाहिँ बालुवा हाल्ने काम पनि गरेँ। अनि यसमा अब दाहिने हात धेरै चल्नेपछि दाहिने हात धेरै चल्छ, त्यो भएर चाहिँ यहाँ जोड सानै बेलामा धेरै कामहरू गरेको हुनाले चाहिँ मेरो चाहिँ यो हात चाहिँ दुखाइ चाहिँ भएको। अनि हामी अब सानो बेलामा पानी थाप्न चाहिँ अब अलिकति लुकेर पानी थाप्नु पर्थ्यो। अनि हामी चाहिँ 3 बजे 2 बजे गएर पानीहरू थाप्थ्यौँ। त्यो बेला चाहिँ पानी अब जति सकिन्छ गाग्रीमा अब यताको यो कुममा राखेर ल्याइन्थ्यो मम्मीसँग गएर। अनि हाम्रो अलिकति पानी थाप्ने पनि त्यस्तै ठाउँ थियो, सिममा गएर पानी थाप्थ्यौँ हामीले चाहिँ होइन। अब समाजको कुरा चाहिँ नगरौँ, समाजको अब त्यस्तै हो होइन, कतिपय कुरा भन्न मिल्छ, कतिपय कुरा भन्न मिल्दैन। सो मेरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मेरो इन्जुरी पार्ट चाहिँ यो हो कि, यो पार्टमा चाहिँ मेरो चाहिँ यो सोल्डरको यो पार्टमा चाहिँ इन्जुरी भएको हो। अनि यहाँ चाहिँ मेरो चाहिँ भित्रपट्टि चाहिँ यो नसा चाहिँ च्यातिएको छ, मेरो नसा च्यातिएको छ। अनि मेरो प्रब्लम भनेको चाहिँ अब हजुरलाई म राम्ररी देखाइदिन्छु है त। प्रब्लम भनेको चाहिँ यस्तो रहेछ कि, यो रहेछ कि मेरो चाहिँ यो चाहिँ बाहिर आउने, यो सोल्डर भयो, यो सोल्डर चाहिँ बाहिर आउने, यो चाहिँ भित्रपट्टि यहाँ तलपट्टि झर्ने कि, यहाँनिर झर्ने, यहाँ तलपट्टि झर्ने, यहाँ तलपट्टि झरिसकेपछि चाहिँ यो यतापट्टि पुग्यो, यहाँ यो हड्डी चाहिँ यतापट्टि पुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो हड्डी चाहिँ यता आएको हुनाले चाहिँ यो बाहिरपट्टि जाने, यो चाहिँ चिप्लिँदो रहेछ कि मेरो त्यो ब्यालेन्सिङ नसाले च्याप्प समात्दा नसा चाहिँ सट्ट चिप्लिँदो रहेछ अनि भित्रपट्टि र बाहिरपट्टि हुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ अहिले चाहिँ हड्डी चाहिँ यस्तै भएको छ अरे कि, यस्तै रातो यस्तै भएको छ अरे भित्रपट्टि चाहिँ। यो चाहिँ अब अहिले यो हड्डी मिलेपछि त चलाउन मिल्छ, तर मेरो अपरेसनै गर्नुपर्छ है, अपरेसनै गर्नुपर्छ, अपरेसन नगरिकन समाधान छैन। सो मेरो चाहिँ यस्तो रहेछ, अब यो हड्डी यसरी अलिअलि खिँदै आएको छ कि, यो चाहिँ मेरो सोल्डर, यो सोल्डर भयो भनेपछि यो सोल्डर पार्ट भयो, यो सोल्डरको पार्ट भयो, अनि यो चाहिँ हात भयो, हात भयो भनेपछि यो चाहिँ मेरो सोल्डर र हात चाहिँ यो भाग चाहिँ यो जुन यहाँ मलाई डक्टरले यसरी देखाउनु भएको यो भाग चाहिँ मेरो चाहिँ भित्रपट्टिको यो हड्डी पनि होइन, यो हड्डी पनि होइन, यो जुन जहाँ चाहिँ यिनीहरूको ब्यालेन्सिङ हुन्छ त्यो ब्यालेन्सिङ चाहिँ मेरो चाहिँ त्यो चाहिँ खिएको छ है। अनि र मेरो मासु चाहिँ अहिले चाहिँ यो तरिकाले चाहिँ च्यातिएको छ अरे कि भित्रपट्टि चाहिँ। मैले चाहिँ अलिकति अब यो हात यसरी झट्काले भने यो हात चाहिँ मर्नु भएर दुख्छ है। यो तरिकाले चाहिँ मेरो चाहिँ मासुहरू चाहिँ यसरी चाहिँ यो तन्किएको छ कि अब तन्किएको छ। अब यो मासु चाहिँ मेरो चाहिँ सिलाउनु पर्छ अरे। अब यो सिलाउने धागो चाहिँ हजुरलाई म देखाउँछु। मेरो यस्तै भएको छ ल, ठ्याक्क यस्तो भएको छ मेरो, यो खालको भएको छ मेरो हड्डी चाहिँ यसरी चाहिँ आएको छ। र मेरो तपाईँलाई म एक्सरे देखाउँछु। अनि मेरो हड्डी चाहिँ यस्तो छ अहिले, यो तरिकाले बसिरहेको छ। अनि मेरो पार्ट चाहिँ यहाँनिर चाहिँ मेरो चाहिँ प्रब्लम छ, यहाँनिर यहाँ चाहिँ प्रब्लम छ, यो सुन्निएको छ, स्वेलिङ भएको छ भित्र, अनि नसा च्यातिएको छ। अब त्यो नसा चाहिँ सिलाउनु पर्छ अरे कि, अनि यो नसा चाहिँ सिलाउनु पर्छ। अब देखिँदा चाहिँ यस्तो देखिरहेको छ होइन, यस्तो देखिरहेको छ अहिले हात चाहिँ यस्तो देखिएको छ। अनि यो चाहिँ सिलाउनु पर्छ मेरो नसा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ डक्टरले चाहिँ अब रेस्ट नै हो, बाइकहरू चलाउन मिल्दैन, बाइकहरू चलाउनु भयो भने तपाईँलाई गाह्रो हुन्छ, बाइकको कारणले गर्दाखेरि तपाईँले चाहिँ अब यताउता हिँडडुल गर्नलाई चाहिँ केही समय चाहिँ तपाईँले रेस्ट लिनु पऱ्यो, तपाईँले धेरै टुर गर्नुभएको रहेछ। अनि फेरि डक्टरले पनि मलाई चिन्नु हुँदो रहेछ कि यस्तो यस्तो भएको रहेछ है तपाईँलाई, भिडियो चाहिँ हामीले हेरेका छौँ तपाईँको भिडियोहरू, तपाईँ भाइरल मान्छे हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। सो मेरो प्रब्लम चाहिँ यो हो। अनि अब मेन प्रब्लम भनेको चाहिँ यहाँ छ ल, यसरी छ, यहाँनिर छ है। र मेरो एमआरआईको रिपोर्ट चाहिँ, यो चाहिँ मेरो एमआरआईको रिपोर्ट हो, यो चाहिँ एमआरआईको रिपोर्ट हो। यो रिपोर्टमा अब हजुरले टाइम मिल्यो भने समय मिलेसम्म पढ्नु होला होइन। मेरो रिपोर्ट चाहिँ यस्तो आएको छ एमआरआईमा। अनि डक्टरले अब हिलिङको औषधि अब के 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 दिनुभएको छ है। अब मेरो यो चाहिँ 4 टाइम्स चाहिँ मेरो चाहिँ 4 to 5 times चाहिँ झरेको छ भनेर लेखेको छ। मलाई अहिले औषधि दिइरहनु भएको छ, क्याल्सियमहरू दिनुभएको छ। अनि क्याल्सियमको कमीले गर्दा पनि यस्तो भएको हुनसक्छ। अनि यो हड्डी चाहिँ अब कसै कसैको अब जन्मजातै हुन्छ, कसै कसैको चाहिँ अलि समय लाग्छ भनेर भन्नुभएको छ। अब यहाँ चाहिँ मेरो चाहिँ अब यो सोल्डरमा चाहिँ भित्रपट्टि चाहिँ धागो हालेर त्यो जुन चाहिँ नसा छ, नसा सिलाउनु पर्दो रहेछ। त्यो नसा जुन सिलाउने धागो चाहिँ महँगो पर्दो रहेछ। अनि यो अपरेसन गर्नलाई धेरै महँगो पर्छ भनेर भन्नुभएको छ मलाई डक्टरले चाहिँ। अलमोस्ट 2 लाखभन्दा माथिको खर्च हुन्छ, रेस्ट गर्नुपर्छ। अनि त्यो सँगसँगै रेस्ट हस्पिटलमा चाहिँ अलिकति बेड रेस्टिङ हुन्छ। अनि त्यो सँगसँगै लगभग 5-6 महिना चाहिँ हात चाहिँ रेस्टमै बस्नुपर्छ, हात त्यति चलाउनुहुन्न भनेर भन्नुभएको छ है। सो यो समस्या रहेछ मलाई। अब यो मेरो सोल्डर चाहिँ मेरो यो भित्रको सोल्डर भित्रपट्टिको नसा चाहिँ च्यातिएको छ। किन भन्दाखेरि यो हड्डी बाहिर निक्लिने, यो अटोमेटिकली अब कहिलेकाहीँ निक्लिरहेको रहेछ। अब अन्तिम विकल्प भनेको चाहिँ यहाँ चाहिँ अब स्टिल राख्ने हुँदो रहेछ, अब सानसानो किलाहरू पनि राख्ने हुँदो रहेछ। तर त्यो सिलाएर चाहिँ च्याप्प बस्ने बनाएपछि चाहिँ अनि त्यो अनि सुई पनि हुँदो रहेछ, सुई हाल्न पनि मिल्दो रहेछ। त्यो गरिसकेपछि चाहिँ डक्टरले चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ। सो यो रहेछ प्रब्लम। अब मेरो प्रब्लम चाहिँ यो हो। तपाईँहरूको चाहिँ सोल्डर दुखाइ छ भने, सोल्डरमा पेनहरू भएको छ अब छ भने एकचोटि चाहिँ चेकअप गराउनुहोस्। किन मैले चेकअप गराउनुहोस् भन्छु भन्दा तपाईँहरूलाई मैले चाहिँ सानो बेलामा अब मसँग पैसा नभएर या त मेरो फ्यामिली स्ट्याटस अलिकति धेरै कमजोर भएको हुनाको कारणले गर्दाखेरि मैले कति रोगहरू चाहिँ मैले चाहिँ चेकअप गराइनँ। सो तपाईँहरूको फ्यामिलीमा कुनै प्रब्लमहरू भइरहेछ, कुनै रोगले सताइरहेछ भने चाहिँ म के भन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ बलियो छौन्जेल चाहिँ पैसा कमाऊ, घर बनाऊ, या त आफ्नो केही गरौँ, आफ्नो इच्छाहरू पुरा गरौँ, फ्यामिलीलाई खुसी दिउँ, आफूले चाहेको कुराहरू पुरा गरौँ भन्ने हुँदो रहेछ। तर जब चाहिँ बिरामी भइन्छ, बिरामी भइसकेपछि चाहिँ आफू चाहिँ कसरी ठिक हुने भन्ने कुराहरू हुँदो रहेछ। अब अहिले हात मेरो चलाउनु त मिल्छ, तर यो हात झट्कियो या त अलिकति भर्याङ ओर्लिँदा झिटिङ झिटिङ भयो भने चाहिँ यहाँ भित्रपट्टि चाहिँ त्यो छिन छिन गरेर दुख्दो रहेछ कि, सरिङ सिरिङ सिरिङ हुँदो रहेछ कि भित्रपट्टि चाहिँ मलाई चाहिँ त्यो दुख्छ। अनि औषधि खाइरहेको छु, रिलिफ भइरहेछ, पेन किलरहरू खाइरहेको छु, म घरमै रेस्ट गरिरहेको छु, यताउता त्यति हिँडेको छैन। अनि तपाईँहरूमा यस्तो रोगहरू छ भने तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो चेक जाँच गर्नुहोला। सानोभन्दा सानो रोगलाई पनि हेलचेक्राइ नगर्नुहोला, किनकि सानो कारणले गर्दा नै ठुलो चाहिँ विपत्तिहरू आउँदो रहेछ। पहिला सुरु सानो कुरा नै तपाईँहरूले हेर्नु भएन भने भोलिको दिनमा समस्याहरू आउन सक्छ। अनि त्यही भन्न चाहन्छु, मेरो प्रब्लम यही रहेछ। अनि म जहाँ भए पनि मेरी आमालाई धेरै माया, धेरै सम्झना, हरेक पलमा हरेक क्षणमा हजुरलाई मैले धेरै सम्झिरहेको छु। मम्मी हजुरलाई धेरै माया छ र फोटो देखिरहनु भएको छ, बुवा मेरो संसारमा हुनुहुन्न। अनि बुवा नभइसकेपछि एक न एक हिसाबमा चाहिँ आफ्नो छत खसेको छ मेरो पनि जिन्दगीमा। अनि त्यही नै हो, जिन्दगीले कहाँबाट कहाँसम्म पुर्याइरहेको छ मलाई पनि। अनि अब काठमाडौँमा एक्लै बसिरहेको छु, फ्यामिलीहरू अब बिस्तारै फ्यामिली होला। सो अब आफ्नो लागि पनि सोच्ने बेला भएको छ। अनि आफ्नो लागि अब केही समय अब मैले अब आफ्नो लागि पनि गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि हजुर सम्पूर्णलाई धेरै माया छ, धेरै सम्झना छ। म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन, मुटु, हृदय र आत्माबाट हजुरलाई चोखो र निश्चल माया छ, एकदम धेरै माया छ। अनि भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब सबैलाई मैले अब केही समय मैले बाइक चलाउनु सक्दिनँ। अनि सम्पूर्णलाई धेरै माया छ, धेरै सम्झना छ। मेरो मन र मुटुबाट, हृदय र आत्माबाट हजुरलाई सम्पूर्णलाई चोखो चोखो माया अनि धेरै धेरै माया छ। त्यही भन्दै म कृष्ण पनि बिदा माग्न चाहन्छु। अनि सम्पूर्णलाई यही भन्दैछु कि कहिलेकाहीँ मान्छे बिरामी परिन्छ, शरीर हो होइन, शरीरमा बिरामी हुनु भनेको एउटा कुनै न कुनै कुराहरू चाहिँ बिग्रिएको कारणले गर्दा शरीर बिग्रिने गर्छ। आफूले आफ्नो शरीरलाई हेलचेक्राइ नगर्नु होला। अनि सबभन्दा मेन कुरा भनेको चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नु होला। स्वास्थ्य नै नरहेसम्म चाहिँ यो संसारमा केही काम रहन्छ अरू कुरा चाहिँ। अनि मेरो चाहिँ अब एउटा ठुलो सपना छ कि मलाई धेरै ठुलो घर चाहिएन, म चाहिँ एउटा सानो घर बनाएर मम्मीसँग बसौँ भन्ने मेरो ठुलो चाहना छ। सो त्यसको लागि दुःख गरेर अब दुःख गर्ने क्रममा हिँड्दा हिँड्दा आफ्नो स्वास्थ्यको केयर गर्नु बिर्सिँदो रहेछ मान्छेले। सो सबैलाई बाँड्दा बाँड्दै पनि अब आफ्नो सपनाहरू चाहिँ पुरा गर्न सकिएन। अब यो वर्ष नहोला, 2-3 वर्ष अझै लाग्ला, मलाई दुःख अझै गर्नु छ। सो म पहिला ठिक हुनु छ, त्यसपछि आफ्नो सपना पुरा गर्नु छ, अनि मम्मीको सपना पुरा गर्नु छ, आमाको सपना पुरा गर्नु छ। अनि सबैलाई धेरै माया छ हजुरहरूको कारणले गर्दा म यहाँसम्म छु, यहाँसम्म बोल्न सकेको छु। अनि त्यही नै हो, अरू त अब जिन्दगीले कहाँ पुर्याउँछ, कहाँ गइएला, के होला होइन। अब सबैभन्दा ठुलो कुरा भने परिवार हो र परिवारको साथ, सपोर्ट, माया, हौसला भयो भने हरेक मान्छे जस्तो ठाउँमा हुँदा पनि आफूले आफूलाई चाहिँ स्ट्रङ सम्झिन सक्छ। र म एकदम भाग्यमानी सोच्छु उनीहरूलाई जसको आमा बुवा सँगै हुनुहुन्छ होइन। आमा बुवालाई राम्रो रेस्पेक्ट दिनुहोला, धेरै माया दिनुहोला, धेरै आमा बुवाको आशीर्वाद लिनुहोला। र यो संसारमा आमा बुवा छौन्जेल मात्रै हो तपाईँहरूको जिन्दगी, त्यसपछिको जिन्दगी भने धेरै कठिन छ, धेरै गाह्रो छ। अनि त्यही नै हो, अब दुःख सुख आफ्नो ठाउँमा छ, अनि त्यही नै हो। अनि अब चाहिँ मैले मेरो अपरेसन भएपछि चाहिँ भिडियोहरू राख्छु होला। र हात चलाउन नमिल्ने त होइन, मेरो हात चलाउन त मिल्छ, तर बाइकहरू चलाएर म त्यो यसलाई चाहिँ के भन्छ भाइब्रेट हुने गरेर चाहिँ मैले केही पनि गर्न मिलेन अहिले। अनि अब अपरेसन गरिसकेपछि पनि मेरो केही समय त रेस्ट लिन्छु, त्यसपछि त म काम त म गर्ने हो, खत्रै काम गर्ने हो होइन। सो काम गर्नतिर लाग्छु। अनि जतिले मलाई म्यासेज गरेर, कल गरेर बाबु स्वास्थ्य लाभ होस् भनेर भन्नुभयो, हजुरलाई धेरै धन्यवाद छ। जतिजनाले मलाई सम्झिदिनु भयो टाढा टाढा बसेर कमेन्ट गरेर, हजुरलाई पनि धेरै माया, धेरै सम्झना छ। मेरो मन, हृदय र आत्माबाट, मेरो मुटुबाट, मेरो हरेक प्रहरहरूबाट हजुरहरूलाई सधैँभरि भगवान्ले धेरै माया दिनुभएको होस्, धेरै आशीर्वाद दिनुभएको होस्। म सधैँभरि हजुरहरूको, सधैँ सधैँभरि हजुरको श्रेय छु र सधैँभरि हजुरको तल बसेर मैले सधैँभरि हजुरको पूजा गरेको छु भनौँ। हजुरहरूले मलाई धेरै ठुलो आशीर्वाद दिनुभएको होस् र मेरो दर्शकवृन्दहरू मेरो लागि भगवान् हुनुहुन्छ र सबैले माया दिनुभएको होस्। म एउटा नेपाली केटा हो र मैले गरिरहेको कामहरूमा कतिको तपाईँहरूलाई ठिक लाग्छ, गलत लाग्छ, मलाई भनिदिनु होला। र जतिजनाले मलाई म्यासेज गरिदिनु भयो, धेरै म्यासेज गरिदिनु भयो, हजुरलाई धेरै धेरै माया छ र धेरै सम्झना छ। देश विदेश जहाँ बसेर हेर्दै हुनुहुन्छ हजुरहरूलाई भगवान्ले साँच्चै पनि तपाईँहरूको दायाँ र बायाँ बस्नुभएको होस् र तपाईँहरूको रोग र तपाईँहरूको नैराश्यता, तपाईँहरूको समस्याहरू सबै सबै भगवान्ले लिनुभएको होस्। जसले यो भिडियो हेर्नुभएको छ उहाँहरूलाई सधैँभरि भगवान्ले हजुर जुनसुकै धर्म मान्नुहुन्छ हजुरको आफ्नो भगवान्ले हजुरहरूलाई धेरै माया, धेरै आशीर्वाद, सधैँभरि खुसी दिनुभएको होस्। हजुरको परिवारमा सधैँभरि खुसी छाओस्। त्यही भन्दै मेरी प्यारी आमालाई माया दिँदै अनि मेरो एकदमै मनको हरेक पल पलको खुसी दिनुहुने सम्पूर्णलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहे। हस्त नमस्कार। तपाईँका प्रत्येक पलहरू शोभित हुन्।